आजको यस भिडियोमा मैले ब्लाउजको अगाडिको पाइपिङ डोरीले गला डिजाइन बनाउने छु। यस भिडियोमा सायद तपाईहरुले यो डिजाइनको ब्लाउज लगाइसक्नु भएको होला अथवा सिलाइसक्नु भएको होला, र आज म यो डिजाइनको ब्लाउजको कटिङ गर्न गइरहेको छु। 1 मिटर यो छ, यो 80 सेन्टिमिटर यो मैले आस्तरको लागि लिएको छु। यो फर्म हुनेछ, यसमा कप लगाउने छौँ। यसको नाप यस प्रकार छ, लम्बाइ 14, सिना 31, कमर 27, बाहुला लम्बाइ 19.5 र गला 7 मा रहेको छ र पछाडिको गला 10 मा रहेको छ। हामी सुरु गरौँ। सबभन्दा सुरुमा हामी यो आस्तरको कटिङ गर्छौँ। त साथीहरू, अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, ताकि तपाईले हरेक भिडियोको नोटिफिकेसन जान्छ र सुरुमा हेर्न सक्नुहुनेछ। हामी यसरी फोल्ड गरिहालौँ। हल्का चिन्ह लगाइहालौँ। अब यहाँदेखि लम्बाइ नाप्छौँ हामी। हाम्रो तलपट्टि हुनेछ, 2 इन्चीको पट्टी हुन्छ तल। अब पट्टीलाई छोडेर हामी यता माथिको नाप नापिहाल्छौँ। हाम्रो यसको लम्बाइ 14 रहेको छ। 14 को हामी 1 इन्ची माइनस गर्छौँ। हाम्रो 2 इन्ची तलपट्टि लाग्नेछ, जोइन गर्नेछौँ हामी। त्यही भएर मैले 1 इन्ची माइनस गरेको। यता 1 इन्ची माइनस गरेर हामी यसरी हाम्रो 14 इन्ची लम्बाइ रहेको छ। हामी आधा इन्ची प्लस गर्छौँ, यता 14.5 मा चिन्ह लगाउँछौँ हल्का क्रसमा यसरी। हाम्रो यता सिना हाम्रो 31 रहेको छ। 31 को 4 भाग लगाएर त्यसमा हामी यता 1 इन्ची प्लस गर्न सक्छौँ, त्यसरी पनि गर्न सक्नुहुन्छ। या हाम्रो 31मा 4 इन्ची प्लस गरेर हामी यता नापिहालौँ। हाम्रो यो आइरहेको छ कि छैन हामी यो विचार गर्नुपर्छ। हाम्रो 31 को सिना छ, 31मा 4 इन्ची प्लस गर्दा हाम्रो 35 हुन्छ। 35 को 4 भागको 1 भाग लगाउँछौँ हामी, त हाम्रो पौने नौ चौको हाम्रो 35 हुन्छ। हाम्रो यहाँनिर ठिकै आइरहेको छ, हाम्रो 1.25 इन्ची बचिरहेको छ यता, हाम्रो ठिकै छ। यति हामी यता गलाको नाप नापिहालौँ। गला हामी राख्छौँ यता हाम्रो पौने 3 इन्ची, पौने 3 इन्ची हामी यता कट लगाउनेछौँ, काटेर त्यसपछि हाम्रो यता पाइपिङ हुनेछ। त्यही भएर हामीले यता 2.75 इन्ची नाप्यौँ। यता हाम्रोतिर 3 इन्ची राख्छौँ, काखी 5.5 इन्ची, यहाँदेखि 5.5 इन्चीमा, र यता हाम्रो गला 7 मा रहेको छ। यो चिन्हलाई तानिहालौँ पहिले, यहाँदेखि उता काखीको लागि यता गला हल्का यसरी क्रसमा चिन्ह तानिहालौँ र यो जति नापेका छौँ यहाँ पनि त्यति नै नापेर यसरी चिन्ह लगाइहालौँ। यहाँनिर सेप दिइहालौँ र यहाँ हामी गलाको आकार बनाइहालौँ। हाम्रो यहाँदेखि 2.5 इन्ची माथि यसरी नापेर यसरी भयो।
अब हाम्रो सिना हाम्रो 31मा 4 इन्ची प्लस गरेर हाम्रो 35 को 4 भागको 1 भाग नाप्ने हो यता। त हाम्रो 8.75 इन्ची हाम्रो ढिलाइ भाग यसैमा आइसक्यो। र यता हाम्रो मार्जिन भयो यो 1.25 इन्ची बचेको छ, यो यति काफी हुन्छ मार्जिनको लागि। हामी यता चुनाव हाल्नको लागि या डाटा हाल्नको लागि यता हामी माथिदेखि 9 इन्ची, 9 इन्चीमा र यहाँदेखि हामी 3.5 इन्ची राख्छौँ, 3.5। यो हाम्रो बिचको सेन्टर भयो। अब हामी सिधा यता र यता सबै हामी चिन्ह तानिहालौँ फटाफट। यहाँदेखि राउन्डिङ जता ठिक्कै बिचको सेन्टरमा हामी यसरी मिलाएर तान्छौँ र यता हल्का यसरी क्रसमा, यति क्रसमा हामी तान्छौँ। अब यहाँदेखि हामी 1.25 एक इन्चीमा यसरी सबैमा चिन्ह लगाइहालौँ, 1.25 इन्ची, 1.25 एक इन्ची यसरी सबैमा। र यहाँदेखि हामी 1.5 इन्ची माथि, 1.5 इन्ची माथि यहाँ चिन्ह लगाएर अब यहाँदेखि यसरी चिन्ह लगायौँ। अब यहाँ डाट हाल्नको लागि हामीले आधा इन्ची यता र आधा इन्ची यता गरेर हामी यसरी भयो र यो यताको सेप भयो, अगाडिको भयो। यो हामी एक भागलाई मात्रै कटिङ गर्छौँ किनकि हामीले यो पट्टीको लागि अगाडिको भागको लागि छोडेका छौँ, त्यही भएर हामी यसलाई भित्रबाट निकालेर एक भागलाई मात्रै कटिङ गर्छौँ। यसरी पछाडिको भाग हामी हल्का लामो काट्नेछौँ किनकि अगाडिको भागमा हामीले पट्टी जोइन गर्नेछौँ, उसको लागि हामी अलग्गै कटिङ गर्नुपर्ने हुन्छ। हामी यो अगाडिको भागलाई मात्रै यसरी कटिङ गरिहालौँ, त्यसपछि पछाडिको भागको लागि कटिङ गर्नेछौँ। नाप लेखिहाल्छु, 14 लम्बाइ, 31 सिना, 27 कमर, 19.5 बाहुला लम्बाइ। यो हाम्रो अगाडिको भाग भयो। हामी अब पछाडिको भाग कटिङ गरौँ। हामी फोल्डिङ गर्नको लागि यता तल छोडेर अब यहाँदेखि हामी फोल्डिङको लागि हामी तल फोल्डिङको लागि 1.5 इन्ची लिन्छौँ, 1.5 इन्ची। अब यहाँदेखि हामी लम्बाइ नाप्छौँ। लम्बाइ हाम्रो 14 रहेको छ, त हाम्रो 1.5 इन्ची यसैमा हाम्रो 1 इन्ची तल दब्छ र आधा इन्ची माथि दबेर हाम्रो ठिकै हुन्छ। त हामी यता 14 इन्ची नै राखिदिन्छौँ, यसमा एड गर्दैनौँ एक्स्ट्रा। हाम्रो यता 1.5 इन्ची राखेका छौँ, यसबाट हामीलाई भइहाल्छ फोल्डिङ गर्नको लागि। अब यसलाई यसरी राखेर अब यो चिन्ह बराबरको यो अगाडिको भागलाई यसरी राखेर यहाँ माथि मिलाएर यही हिसाबले हामी कटिङ गर्छौँ यसलाई।
यो भइसक्यो। अब हामी यसलाई कटिङ गरौँ। हल्का यसको बाहिरतिर सेप दिइहालौँ पछाडिको भागको लागि यसरी। यो भइसक्यो। अब हामी यता गला बनाउँछौँ। गलाको लागि हाम्रो यता यहाँनिर हाम्रो चिन्ह छ। हामी यहाँदेखि हाम्रो 10 इन्चीमा गला छ त हाम्रो 10.5 इन्ची राख्छौँ, माथि आधा इन्ची दब्छ। हामी यता 10.5 इन्चीमा यहाँ जति छ त्यो हिसाबले हामीले यता सिधा चिन्ह लगाइहालौँ पहिले। अब हामीले यता घैटो आकारको बनाउनको लागि हामीले हल्का भित्र लिन्छौँ, यता 1 इन्ची भित्र र यसरी सेप दिइहालौँ। यो भइसक्यो। अब हामी यसलाई पनि कट गरिहालौँ। अब हामी यो माथिको कपडामा राखेर कटिङ गरिहालौँ। यो हाम्रो बुट्टा यसरी छ। अब यसलाई यसरी राखेर हामीले तल पट्टीको लागि यता तल छोडिदिन्छौँ, यता अलि हल्का माथि राख्छौँ यसरी। यहाँनिरको पट्टी हामी 2 इन्ची राख्छौँ, त्यसको लागि हामी 3 इन्ची पट्टी छोड्छौँ तल फोल्डिङ र माथि आधा इन्ची दब्नको लागि हामीले यति माथि यसरी राखेर कटिङ गर्छौँ। अब यसलाई पनि कटिङ गरिहालौँ। अब हाम्रो पछाडिको भागको लागि हाम्रो यो पट्टी अगाडि राख्ने हो। यस्तै पट्टी हाम्रो यो साइडमा छ, यो साइडमा छ। अब यो साइडको लागि हामीले यसरी गर्नुपर्छ।
अब यो साइडमा हामीले तल यो पट्टि राख्नको लागि हामी यसरी राख्छौँ। ताकि हाम्रो तलको बुट्टा एउटै टाइपको होस्, राम्रो देखियोस् भनेर। अब यसलाई पनि कटिङ गरिहालौँ। यो भइसक्यो। अब हामी बाहुला कटिङ गरौँ। र यो हाम्रो तलको पट्टि भयो। यो हाम्रो अगाडिको भागको तलको पट्टि भयो। यसको बुट्टा दुवै साइडतिर गएको छ। हामी यसरी डबल फोल्ड गरेर बाहुला कटिङ गरिहालौँ। हाम्रो एउटै टाइपको बुट्टा यो साइडमा छ, दुईटै ढारमा। त हामीले यता मोहरी बनाएर यता माथि बनाउँछौँ। अब यसरी फोल्ड गरी हामी यसरी फोल्ड गरिसकेपछि यहाँ हामी काखी नाप्छौँ। काखी हाम्रो 31 सिनाको 7 इन्ची हामी काखी राख्छौँ, 7 इन्ची। मार्जिनको लागि हाम्रो 1.25 इन्ची र यहाँदेखि लम्बाइ हाम्रो 19.5 रहेको छ। यहाँदेखि 19.5। हामीले फोल्डिङको लागि 1.5 इन्ची लिन्छौँ। यता मोहरी हामी 5.5 इन्ची, 5.5 इन्ची राख्छौँ। यता हाम्रो 4 इन्ची हुन्छ र हाम्रो 1.5 इन्ची प्लस गरेर हामी 5.5 इन्ची राख्छौँ। यता हामी यहाँदेखि 3 इन्ची यसरी नापेर यसरी काखीको लागि सेप दिइहालौँ। यो भइसक्यो। अब यो सोझो स्केलले हामी यहाँदेखि यसरी यो भइसक्यो। अब हामी कटिङ गरिहालौँ। अब यसरी गरेर हामी यहाँ बिचको सेन्टरसम्म खोलिहालौँ यता। त्यो हाम्रो भइसक्यो। हामी यसको तलको यो जुन पट्टी हामीले अगाडि भागको लागि हामीले यो पट्टी राखेका छौँ, यसको लागि हामी अस्तर पनि कटिङ गरिहालौँ यसमा राखेर।
पट्टी भइसक्यो। यो हाम्रो कटिङ कम्प्लिट भइसक्यो। अब हामी सिलाइतर्फ लाग्छौँ।
हाम्रो यो ब्लाउज कम्प्लिट भइसक्यो। त भिडियो कस्तो लाग्यो साथीहरु, मन परे लाइक गर्नुहोला र यस्तै यस्तै रिलेटेड भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र नजिकै बेल आइकनलाई प्रेस गर्नुहोला ताकि हरेक भिडियोको नोटिफिकेसन जान्छ र सुरुमा हेर्न सक्नुहुन्छ। र मलाई केही कुरा भन्न चाहनुहुन्छ या केही कुरा बुझ्नु भएन भने पनि मलाई कमेन्टमा लेख्नुहोला। अब फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।